हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको तीनवटा नेपाली चलचित्रहरू हरिबहादुरको जुत्ता, माइती घर र बलिदान फिल्मले बक्स अफिसमा आजबाट 7 दिन पार गर्दैछ। आज सातौं दिन तीनवटै फिल्महरूको बिहानको अकुपेन्सी कस्तो चलिरहेको छ, एडभान्स बुकिङ कस्तो भइरहेको छ, आज सातौं दिन तीनवटै फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला र साथै कान्तारा च्याप्टर 1 ले नेपाली बक्स अफिसमा आजबाट 4 दिन पार गर्दैछ। यो फिल्मको पनि बिहानको एडभान्स बुकिङ कस्तो भइरहेको छ आउनुहोस् हामी चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरू, यतिखेर देशव्यापी रूपमा तीनवटा नेपाली फिल्महरू प्रदर्शन भइरहेको छ। हरिबहादुरको जुत्ता, माइती घर र बलिदान यी तीनवटै फिल्महरूलाई पब्लिकहरूबाट राम्रो रेस्पोन्स मिलिरहेको छ भने बक्स अफिसमा पनि राम्रै कलेक्सन गरिरहेको छ। र यी तीनवटै फिल्महरूको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने अहिलेसम्म निर्माण टिमको तर्फबाट त कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक भएको छैन र विकास बोर्डको तर्फबाट 2 दिनकोदेखि यता कुनै पनि कलेक्सन सार्वजनिक भएको छैन। सायद आज बेलुकासम्ममा पक्कै पनि अफिसियल कलेक्सन सार्वजनिक हुन सक्छ। अब विकास बोर्डको तर्फबाट अफिसियल कलेक्सन तीनवटै फिल्महरूको कति सार्वजनिक हुन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। हामीले पाएको प्राप्त जानकारी अनुसार बलिदान फिल्मले हिजो 6 दिनसम्म आइसक्दाखेरि 2 करोड 70 लाखदेखि लिएर लगभग 3 करोड हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र उता माइती घरको कलेक्सन लगभग 1 करोड 30 लाखदेखि लिएर 1 करोड 50 लाखसम्म रहेको बुझिएको छ। उता हरिबहादुरको जुत्ताको कलेक्सन हिजो 6 दिनसम्म आइसक्दाखेरि लगभग 2 करोड 20 लाखदेखि लिएर 2 करोड 30 लाखसम्म रहेको बुझिएको छ। कान्तारा च्याप्टर 1 को कलेक्सनको बारेमा चर्चा गर्ने यो फिल्मले हिजो 3 दिनसम्म नेपाली बक्स अफिसमा लगभग त 1 करोड 30 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। आजबाट यी तीनवटा नेपाली फिल्महरूले बक्स अफिसमा 7 दिन पार गर्दैछ। आज सातौं दिन तीनवटा नेपाली फिल्महरूको बिहानको एडभान्स बुकिङ कस्तो भइरहेको छ, साथै कान्तारा च्याप्टर 1 को पनि एडभान्स बुकिङ कस्तो भइरहेको छ, आउनुहोस् हामी यहाँ चेक गर्न गइरहेका छौँ।
हामी हरिबहादुरको जुत्ताको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। हेरौँ आज सातौँ दिन पहिलो हप्ता पार गर्दैछ, कस्तो भइरहेको छ। सोहरू राम्रो छ। बिग मुभिजमा 12 बजेको दिउँसोको अहिले कस्तो भइरहेछ, अहिलेसम्म छैन, खाली छ, छुट्टी छ। आज र भोलि छुट्टी छ, सार्वजनिक अझै बिदा छ। लभिङ मलमा 1:45 को यतिको भइसकेको छ भने त्यतिखेरसम्म पुरै हाउसफुल हो। बिहानीको सोहरू हेरौँ। सिभिल मलमा 8:30 को खाली छ। सिटी स्क्वायरमा 9 बजेको खाली नै छ। एफ क्युबमा 8:45 को यहाँ राम्रो छ, 30% झन् माथिको अकुपेन्सी छ। 12 बजेसम्मको मर्निङ अकुपेन्सी हो, यहाँ फाटाफुट्टा भइरहेछ। बागेश्वरीमा बिहान 9 बजेको सो फाटाफुट्टा देखिएको छ। इन्फिनिटीमा 10 बजेको सो यहाँ छैन, खाली छ। रञ्जनामा 8:30 को सो बिहान ठिकठाक हुन्छ, किनभने अब भर्खर पानी रोकिएको छ, त्यही भएर चाहिँ अब बिहान ठिकठाक हुन्छ। त्यसपछि दिउँसोदेखि चाहिँ राम्रो पिकअप दिने देखिरहेछ। वान सिनेमाजमा 8:15 को सो अब अझै सार्वजनिक बिदै छ आज र भोलि त, आज र भोलि बिदै भएको कारणले गर्दाखेरि कलेक्सन बढ्ने त पक्का पक्की नै भइहाल्यो। त्यसपछि मङ्गलबारदेखि हो, मङ्गलबारदेखि थाहा हुन्छ अब कुन चाहिँ फिल्ममा कति दम छ भनेर। यहाँ कृतिपुरमा 8:30 को हामीले हेऱ्यौँ। आइएनआईमा बिहानको सो छ, खाली छ 11 बजेको सो। फेरि 11 बजेको 12 बजेको खाली छ भन्दैमा खाली हुन्छ भन्ने होइन, किनभने अहिले मैले चेक गर्दाखेरि 7:30 भइरहेछ। अब 7:30मा चेक गर्दाखेरि खाली छ भने त्यतिखेरसम्म बढ्न सक्छ नि त। वर्किङ अडियन्सहरू आउन सक्नुहुन्छ होइन, डोर सेल टिकट बिक्छ, अनि अब अनलाइन पनि टिकट बिक्न सक्छ। जलमामा यहाँ 10 बजी धाराको छ, 11:45 को त्यतिखेरसम्म बढ्न सक्छ। वान स्टपमा 10 बजेको सो फाटाफुट्टा भइरहेछ। आइएनआई 12 बजेको सो यहाँ फाटाफुट्टा छ, त्यतिखेरसम्म बढ्न सक्छ। एपेक्स मलमा 10:15 को सो खाली छ, त्यतिखेरसम्म हुनसक्छ। आइएनआईमा 11 बजेको सो यहाँ 10 बजी धाराको अकुपेन्सी छ, त्यतिखेरसम्म बढ्न सक्छ। वान सिनेमा कालीमाटीमा 9:15 को सो यहाँ पनि फाटाफुट्टा भइरहेकै छ। दरबारमा 11:15 को सो खाली छ। ट्रेड मलमा 9 बजेको सो बिहान यहाँनिर फाटाफुट्टा भइरहेकै छ। सिके सिनेमाजमा 8:15 को सो यहाँनिर फाटाफुट्टा देखिएको छ। यहाँनिर 9:45 को सो छ, यहाँ पनि छ फाटाफुट्टा। मिड टाउनमा 9:20 को सो यहाँ यतिको भइरहेको छ, 10-15% अकुपेन्सी छ। भक्तपुरमा बिहान 8 बजेको सो भक्तपुरमा राम्रो भइरहेको छ। ल झन्डै 30, 35, 40% अकुपेन्सी छ। 11:15 को पनि सो छ, 11:15 पनि फाटाफुट्टा भइरहेछ। कमल विनायकमा 12:15 को सो ठिकै छ, छैन अझ हुनसक्छ 12 बजे। सिनियर रोयलमा 11:15 को फाटाफुट्टा भइरहेछ। इलाइटमा 8 बजेको सो यतिको भइरहेछ, 8 बजेको देख्न सक्नुहुन्छ, 15-20% अकुपेन्सी छ। राइजिङमा 8:45 को सो खाली छ। अरू हामीले हेर्ने हो भने पाथिभरामा 11:15 को सो छ, फाटाफुट्टै छ। बुटोलमा 11:45 को सो यहाँ झन्डै 10% माथिको अकुपेन्सी, त्यतिखेरसम्म बढ्न सक्छ। अरू एसटिएसमा बिहान 9:15 को छ, यहाँ फाटाफुट्टा भइरहेको छ। अरू दिउँसोको सोहरू छ है, ठिकै छ। बिहानको ठिकठाकको देखिएको छ। अब सुरुवात यतिको छ, अब हेरौँ दिउँसो इभिनिङसम्म बढ्न सक्छ, बढ्छ अरे पक्कै पनि, छुट्टी पनि छ। अब हेरौँ कतिको बढ्छ, हामी तपाईँलाई जानकारी गराउनेछौँ। हामी माइती घरको बुकिङ हेरौँ एकचोटि कस्तो भइरहेछ। सोहरू त ठिकै छ, एउटादेखि लिएर तिनवटासम्म सोजहरू छ अहिले, ठिकठाकै सोजहरू छ अझै। बिग मुभिजमा 9:30 को यहाँ भइरहेछ, यतिको छ 9:30 को सोमा। लभिङ मलमा 10:45 को एक दुईवटा भइरहेछ। अरू राइजिङ मलमा 12 बजेको सो यहाँ एउटा देखेको छ, त्यतिखेरसम्म बढ्न सक्छ। इलाइटमा 11 बजेको सो यहाँ फाटाफुट्टा भइरहेछ है। सिनियर रोयलमा 9 बजेको सो ल एकदम राम्रो छ। नेपालगञ्जमा त्यसले खतरा कलेक्सन गरेको छ माइती घरले। ल 9 बजेको सो पनि तपाईँले देख्न सक्नुहुन्छ, 35-40% अकुपेन्सी छ। नेपालगञ्जमा त बब्बाल गरेको छ, बब्बाल माइती घरले। भक्तपुरमा 9:45 को सो खाली छ। भक्तपुरमै कियोफेक्स भक्तपुरमा 8:15 को सोमा 10% हाराहारीको अकुपेन्सी छ। मिटाउनमा एक सो छ 12:10 को फाटाफुट्टा भइरहेको छ, त्यतिखेरसम्म बढ्न सक्छ। सिके सिनेमाजमा 11:30 को सो छ, खाली छ। यहाँ ट्रेड मलमा 11 बजेको सो फाटाफुट्टा भइरहेछ, बढ्न सक्छ। वान सिनेमाजमा 11:45 को सो फाटाफुट्टा छ। आइएनआईमा यहाँनिर फाटाफुट्टा भइरहेछ 9:30 को। हेर्नु दिउँसोको हेरौँ, बिहानको हेरौँ। आइएनआईको यहाँ 9 बजी 30 9:30 कोमा खाली छ। यहाँ वान स्टपमा 11:10 को सो छ, यतिको भएको छ है। 20% माथि अकुपेन्सी, 20-25%को, सरी 1:10 को रहेछ है, त्यो 1:10 को रहेछ। त्यतिखेरसम्म त मजाले झन्डै झन्डै हाउसफुल हुनसक्छ।
यहाँ पनि राम्रो छ, जलमामा पनि देख्न सक्नुहुन्छ 20% माथिको अकुपेन्सी अहिले 8 बजेको। आइएनआईको विश्वज्योतिमा हेर्ने भने खाली छ 9:30को। एनबी सेन्टर आइएनआईकै यहाँ 5-7% छ 9:30को, बढ्न सक्छ अझै 2 घन्टा बाँकी नै छ। बिएसआर मुभिजमा खाली छ 10:20को। आइएनआईको केएसआर मुभिजमा फाटाफुटा भइरहेछ है। अनि कृतिपुरमा 11 बजेको सो यहाँ छैन, यो 1 बजेको सो नहेरौँ। वान सिनेमाजमा 11:30को सो छैन, बढ्न सक्छ, हुनसक्छ त्यतिखेरसम्म बिक्न सक्छ, फाटाफुटा छ यहाँ। रञ्जनामा 10:45को सो यहाँ फाटाफुटा छ। इन्फिनिटीमा 11:30को सो खाली छ। बागेश्वरीमा 12 बजेको सो यहाँ फाटाफुटा भइरहेछ। एफक्यूमा 9:30को सो छ बिहानको, यहाँ फाटाफुटा छ, 3 सो छ। सिटी स्क्वायर 3 सो छ 8 बजेको सो बिहान, यहाँ फाटाफुटा भइरहेछ। सिभिल मलमा 11:45को सो यहाँ फाटाफुटा छ। दाङमा 9:15को सो दाङ घोराई यहाँ पनि फाटाफुटा भइरहेछ। फ्रेन्च सिनेमा धरानमा 11:30को सो खाली छ। ओसिसमा 8:30को सो यहाँ फाटाफुटा भइरहेछ, 10:30को बढ्न सक्छ। सिटिसीमा पनि 10 बजेको सो छ, खाली छ। छाया सेन्टरमा 11:15को सो खाली छ। यहाँ 9:15को सो छ, यो पनि खाली छ। अब बिहानको यस्तै हो, त्यति खासै छैन बिहानको, कुनै कुनैमा कुनै कुनैलाई हेर्ने हो भने अरू त्यति खासै देखिएको छैन। अब हेरौँ दिउँसो इभिनिङसम्म कतिको बढ्छ होइन, हामी तपाईँलाई अवश्य पनि जानकारी त गराइहाल्नेछौँ। साथीहरू एडभान्स बुकिङ चेक गर्दा गर्दा एकैचोटि त्यो खल्ती एप चल्नै छोड्यो, त्यही भएर चाहिँ मैले त्यो एपले खै किन कामै गरेन। यहाँ बलिदानको बुकिङ चेक गर्नुपर्ने काम गरेन, त्यही भएर मैले अहिले तपाईँहरूको माझमा क्युएफएक्सको एपबाट चाहिँ क्युएफएक्सहरूको मात्रै बुकिङ चेक गर्न आँटिरहेको छु, किनकि यहाँ अरू हलहरू देखाउँदैन। अब हेरौँ क्युएफएक्समा भए पनि कस्तो भइरहेको छ बलिदानको, तपाईँहरूलाई म यहाँ देखाउँछु। हामी यो भक्तपुरको क्युएफएक्स हलमा 11 बजेको सो छ बलिदानको, यहाँ फाटाफुटा भइरहेको छ, 11 बजेको छ, 3 सो रहेछ। अनि छाया सेन्टरमा जम्मा 1 सो मात्रै रहेछ 11 बजेको, छैन एउटा फाटाफुटा भइरहेछ। सिटी स्क्वायरमा 11:15को सो छ, खाली छ। सिभिल मलमा 3 सो छ, बिहानको फाटाफुटा भइरहेछ है 8 बजेको। लभिङ मलमा पनि 3 सो छ 8:15कोमा, यहाँ यतिको रहेछ, 15-20% अकुपेन्सी छ, बढ्न सक्छ। 8:15 भने चाहिँ भर्खर हो, अब यो केही समय सुरु हुन्छ। अब हामी अर्कोमा हेरौँ, विराटनगरतिर हेरौँ, विराटनगरमा छैन। हामी बुटोलमा हेरौँ, बुटोलमा रहेछ, बुटोलमा 1 सो पाएको छ दिउँसो 3 बजेको रहेछ, त्यो पनि हेरिहालौँ, अरूमा हेर्न पाइएन। यहाँ यतिको भइरहेछ 3 बजेको भने त्यतिखेरसम्म मजाले 50-60% त आरामले गइहाल्छ। नेपालगञ्जमा हेरौँ कस्तो भइरहेछ। नेपालगञ्जमा 3 सो छ, बागेश्वरीमा 8:45को सो छ, फाटाफुटा भइरहेको छ, यतिको छ, फाटाफुटा छ 8:45को सोमा। अनि हामी नेपालगञ्जतिर जाउँ। यहाँ नारायणघाटमा कस्तो छ? यहाँ छाया सिजी मलमा 10 बजेको सो छ बिहान, नारायणघाटमा फाटाफुटा अलिअलि भइरहेछ, बढ्न सक्छ। अरू त दिउँसोको छ प्रायः छ, जलमामा दिउँसोको छ, यतिको भइरहेछ, त्यस्तै अरू त खासै छैन। अनि बिर्तामोडमा हेरौँ, बिर्तामोडमा 2 सो पाएको रहेछ 10 बजेर बेलुका 7 बजेको वान स्टप, 10 बजेको राम्रो रहेछ बिर्तामोडमा, देख्न सक्नुहुन्छ है, राम्रो छ। 30% हाराहारी अकुपेन्सी छ, अहिले 10:45को भने त्यतिखेरसम्म अझै बढ्न सक्छ। अनि त्यसपछि दमौलीमा 3 सो पाएको छ, दमौली क्युएफएक्समा 10:45को सो छ, खाली छ। 1:30को सोमा पनि खाली नै छ है। अनि हामी इटरी त छैन, बन्द छ, इटरी किन अलि बन्द छ। अनि वीरगन्जमा हेरौँ, वीरगन्जमा कस्तो छ? 1 सो रहेछ 12 बजेको स्काई लाइनमा, सोहरू कम भएर रहेछ है, क्युएफएक्सहरूमा विशेष गरी सोहरू कम भएको छ। पोखरामा हेरौँ, पोखरामा पनि 1 सो नै छ, एकैचोटि 5 बजेको रहेछ ट्रेन महलमा है, एकैचोटि 5 बजेको चाहिँ छैन पोखरामा। खल्ती एप पनि खुलिहाल्यो, मैले चेक गर्दाखेरि त्यो क्युएफएक्सबाट चेक गराइसकेपछि खुलिसकेको छ। त्यही भएर म क्युएफएक्सको हेर्दिनँ, म अरू अरू मल्टिप्लेक्सहरू चाहिँ हेर्छु है त। बिग मुभिजमा 12:45को सो छ, फाटाफुटा भइरहेको छ, त्यतिखेरसम्म बढ्न सक्छ। क्युएफएक्सको चाहिँ म हेर्दिनँ, अरू मात्रै हेर्छु, किनकि क्युएफएक्सको हामीले अगाडि हेरिसकेका छौँ। यहाँ फाटाफुटा छ, छाया सेन्टरमा 11 बजेको सो यहाँ छैन, सो धेरै कम भएछ, नेपाली फिल्महरूको सोजहरू एकदम कम भएछ। यहाँ फाटाफुटा भइरहेछ ओसिसमा 11 बजेको सो, भिएफएक्समा 11:40को सो यहाँ राम्रो भइरहेको रहेछ ल, झन्डै 50% माथिको अकुपेन्सी रहेछ। एफक्युमा 11:30को सो यहाँ पनि झन्डै 20% अकुपेन्सी, त्यतिखेरसम्म बढ्न सक्छ। रञ्जनामा 8:15को सो खाली छ। अनि वान सिनेमाजमा दिउँसो 1:30को सो छ, यहाँ छैन। कृतिपुरमा 11:30को सो यहाँ फाटाफुटा भइरहेछ। अरू बिएसआर मुभिजमा 11:15को सो यहाँ खाली छ। एनबी सेन्टरमा 11 बजेको सो पनि खाली छ, हुनसक्छ त्यतिखेरसम्म। विश्वज्योतिमा 11 बजेको सो खाली छ। आइएनआईमा 11 बजेको सो खाली छ। आइएनआईकै यहाँ बुटोलमा 11 बजेको सो यहाँ चाहिँ भइरहेछ 8-10% अकुपेन्सी, 12 बजेको अझै बढ्न सक्छ। कालीमाटीमा 12 बजेको सो फाटाफुटा छ। सिके सिनेमाजमा 8:45को सो यहाँ फाटाफुटा भइरहेछ। अरू सिनियर रोयलमा 8:30को सो यहाँ लगभग 10% अकुपेन्सी छ। इलाइटमा 9 बजेको सो यहाँ फाटाफुटा भइरहेछ। एसटिएसमा 12 बजेको सो यहाँ छ, यति राम्रो भइरहेछ यहाँ 12 बजेको सो, झन्डै 40% अकुपेन्सी छ, अझै बढ्न सक्छ त्यतिखेरसम्ममा। पाथिभरामा 10 बजेको सो बिहान, यो ओपन हुने टाइम लाग्यो, छोडिदिनु, यो ओपन भएन। डिम्याक्समा 11:15को सो खाली छ, अरू छ, अरू खासै रहेनछ ल। हामीले क्युएफएक्सहरू हेरिसकेका छौँ, त्यहाँ पनि त्यति खासै छैन। अब यो दिउँसो इभिनिङ सोमा कस्तो हुन्छ हामी तपाईँलाई जानकारी गराउनेछौँ। हामी कान्तारा पनि एकचोटि हेरौँ नेपालमा कस्तो भइरहेछ। काठमाडौँबाट सुरु गरौँ, कान्तारा च्याप्टर 1। यो फिल्मलाई सोजहरू राम्रो पाइरह है, पाँचवटा सो छ है, पाँचवटा चारवटा, यसले खतरा ओभरटेक गरिसकेको छ नेपाली फिल्महरूलाई। भक्तपुरमा 7:45को सो, आमामा ल हाउसफुल 7:45को, 11 बजेको, 11 बजेको यतिको छ। अनि छुट्टीको फाइदा त कान्तारालाई पनि मिल्ने भयो त। छाया सेन्टरमा फाटाफुटा भइरहेछ। सिटी स्क्वायरमा ल बाबा 50% माथिको अकुपेन्सी छ 7:45को, 12 बजेको फाटाफुटा छ। सिभिल मलमा 8:45, ल 8:45को यतिको छ। आमामा अरू छैन, अरू दिउँसोको रहेछ यहाँ, दरबारमा दिउँसोको छ, दिउँसो यतिको भइसक्यो। सिभिल मलमा, लभिङ मलमा ल 90% अकुपेन्सी छ 8 बजेको सोमा, 11:30को सोमा अनि 40% अकुपेन्सी छ। राइजिङ मलमा 9 बजेको सो, ल खतरा छ, खतरा छ ल।
नेपाली फिल्मलाई पुरै ओभरटेक गरिसकेको छ। विराटनगरमा छैन, बुटवलमा हेरौँ कान्तारा कस्तो छ। 200 रहेछ 11 बजेर 5 बजेको। ल अनि 90% अकुपेन्सी छ 11:30को सोमै। अनि बुटवलमा नेपालगञ्जमा हेरौँ कस्तो भइरहेछ। 300 छ 11:05 9को, 11:29को, 11 बजेको यतिको भइरहेको छ फाटाफुट्टा 11 बजेको। अनि त्यसपछि नेपालगञ्ज नारायणघाटमा हेरौँ, नारायणघाटमा 300 पाएको छ 10:45को सो। ल अनि 10:45कोमा 60-70% अकुपेन्सी छ। जलमामा 8:15को सो, आमामामा 90-95% 11 बजेको सो। अनि आम पापा 11 बजेको सो 60-70% छ। अनि खतरा छ। बिर्तामोडमा हेरौँ, वान स्टप बिर्तामोड 300 छ, 1 बजेदेखिको 8 बजीसम्म चाहिँ 1 बजे एकचोटि हेरिदिइहाल्नु। 1 बजे यतिको छ, खायो कान्ताराले खान्छ खतरा तरिकाले। दमौलीमा हेरौँ, दमौलीमा चाहिँ बेलुका 7 बजेको रहेछ, एकैचोटि फाटाफुट्टा भइरहेछ सरी। अनि त्यसपछि हामी इटहरीमा, इटहरी बन्द छ। अनि वीरगन्जमा 400 छ 11:45को सो, यहाँ चाहिँ फाटाफुट्टा रहेछ 11:45 3 बजेको एकचोटि हेरिदिइहालौँ, फाटाफुट्टै रहेछ इटहरी वीरगन्जमा चाहिँ। अब पोखरामा हेरौँ, पोखरामा 400 पाएको छ 8 बजेको सो। ल यतिको छ 8 बजेको पनि, ल राम्रो हो नि। 12 बजेको चाहिँ छैन, जस्ट राम्रो रहेछ कान्ताराको एकदम क्युएफएक्सहरूमा एकदम राम्रो भएको। हामी कान्ताराको पनि हेरिहालौँ, क्युएफएक्सको हेरिसकेका छौँ, क्युएफएक्समा बबाल छ कान्तारा। अब अरू हलहरूमा अरू मल्टिप्लेक्समा के छ, 10:30को सो बिग मुभिजमा, आमामा ल खतरा छ बिग मुभिजमा 10:30को सोमा। अब यिनीहरू त हामीले हेरिसकेका छौँ। डिम्याक्समा 11 बजेको सो, ल आमामा के हो कान्ताराले त। ल हेर्नुहोस् एसटिएस यो अरू मल्टिप्लेक्समा 2:30को फास्ट फिलिङ, इलाइट 2 बजेको फास्ट फिलिङ, सिनियर वेल 8 बजेको फास्ट फिलिङ, ल 70% माथि। 11 बजेको हेरौँ त, ल 11 बजे पनि यतिको भइरहेछ। वान सिनेमा 8 बजे 8:30को फास्ट फिलिङ, आइएनआई 1:45 फास्ट फिलिङ, यहाँ सबै 1:45को सो छ। बिएचआर मुभिजमा 8 बजेको सो फाटाफुटा भइरहेछ। वान सिनेमा कालीमाटीमा 8 बजेको सो, ल यतिको भइरहेछ। अनि नेपाली फिल्ममा त सर्लक्कै खाइहाल्यो नि कान्ताराले। ल यहाँ पनि यतिको भइरहेछ 8:45को। 11 बजेको हेरौँ त, 11:15 छैन, 8 बजेको गइसकेको छ यहाँ, यहाँ 11 बजेको सो छ, फाटाफुटा यतिको भइरहेछ, त्यतिखेरसम्म पर्छ। यहाँ 11 बजेको भिएफएक्स हलमा, ल अनि यत्रो छ 11 बजेको सोमा। छाया सेन्टर 10 बजेको सो फाटाफुटा भइरहेछ। अरू यहाँ 8:45को सो छ, फाटाफुटा भइरहेछ। फ्रेन्ड सिनेमा बुटवलमा पनि 8 बजेको सो छ, यहाँ पनि छ, यहाँ 11:30को सो छ, फाटाफुटा भइरहेछ। सिडिसीमा 9 बजेको सो छ। सबै सो जति चाहिँ कान्ताराले पायो है, अरू नेपाली फिल्मको सोज घटेको छ। यहाँ पनि यतिको छ, ल देख्नुहुन्छ 8:30को सिभिल मलहरू अघि हामीले चेक गरिसकेका छौँ यिनीहरू सबै क्युएफएक्सहरू त। Chhaya centre, sorry city centre, city cinema 8:45कोमा यतिको छ। यो सिजी मलहरू अघि हामीले हेरिहाल्यौँ। ल हेर्नुहोस् यहाँ कस्तो खतरा छ। ल ल मिड टाउन 10:20को पुरै फास्ट फिलिङ छ। ल आमामा यिनीहरू हामीले हेरिसकेका छौँ, क्युएफएक्स त हामीले हेरिसकेका छौँ। यहाँ 9 बजेको सो, ल बबाल छ, बबाल छ, बबाल। कान्ताराले खायो, छुट्टीको फाइदा त कान्तारालाई पनि मिल्यो त हो नेपाली फिल्ममा भन्दा पनि। अब हेरौँ यो फिल्मको बबाल छ, राम्रो छ। अब हेरौँ कस्तो हुन्छ दिउँसो इभिनिङ सोमा हामी तपाईँलाई जानकारी गराउनेछौँ।
साथीहरू, हामीले तिनवटै नेपाली फिल्म सँगसँगै कान्तारा च्याप्टर 1 को पनि एडभान्स बुकिङ चेक गरिसकेका छौँ र नेपाली फिल्महरूको बिहानको अकुपेन्सीमा ड्रप देखिएको छ। हुन त आज र भोलि सरकारी बिदा छ, तर पनि यी तिनवटै फिल्महरूको बिहानको अकुपेन्सी हेर्ने हो भने माइती घरको लगभग त 10 देखि 15% को देखिने देखिरहेको छ, तर केही हलहरूमा अकुपेन्सी लगभग 30 देखि 50% पनि देखिएको छ भने बहादुरको जुत्ताको पनि बिहानको अकुपेन्सी हेर्ने भए लगभग 20% हाराहारीमा देखिने देखिरहेको छ, तर केही हलहरूमा देखि 50% को अकुपेन्सी पनि देखिएको छ। उता बलिदानको हालत पनि त्यस्तै छ, सोजहरू पनि कम भएको छ। बलिदानको पनि बिहानको ओभरअल अकुपेन्सी हेर्ने भए 15 देखि 20% को देखिने देखिरहेको छ। केही हलहरूमा यो फिल्मको पनि 30 देखि 50% को अकुपेन्सी देखिएको छ। अब यी तिनवटै फिल्महरूको दिउँसो र इभिनिङ सोमा अकुपेन्सीमा कतिको राम्रो जम्प देखिन्छ त्यो त हामी भरे बेलुकासम्ममा थाहा पाइहाल्नेछौँ। र उता कान्तारा च्याप्टर 1 को भने चाहिँ बिहानको ओभरअल अकुपेन्सी निकै गजब छ। लगभग त बिहान प्रायः जसो हलहरू हाउसफुल भइरहेको छ। बिहानकै ओभरअल अकुपेन्सी हेर्ने 50 देखि 70% को यो फिल्मको देखिएको छ। त्योभन्दा फरक नपर्ला कि कान्तारा च्याप्टर 1 फिल्मले तिनवटै नेपाली फिल्महरूलाई आजको दिन निकै नै पछाडि छोड्ने देखिरहेको छ। माइती घरको आजको कलेक्सन हेर्ने भए लगभग त 15 लाख माथि आउने देखिरहेको छ भने हरिबहादुरको जुत्ताको कलेक्सन 20 देखि 25 लाखसम्म आउने देखिरहेको छ र उता बलिदानको कलेक्सन पनि 20 देखि 25 लाखसम्म आउने देखिरहेको छ। कान्तारा च्याप्टर 1 को आजको कलेक्सन हेर्ने भए चाहिँ नर्मली पनि 50 देखि 70 लाखसम्म पुग्ने देखिरहेको छ। अब दिउँसो र इभिनिङ सोको तिनवटै नेपाली फिल्महरूको अकुपेन्सीमा राम्रो जम्प देख्यो भने पक्कै पनि यी फिल्महरूको कलेक्सन योभन्दा बढी नै आउने सम्भावना पनि देखिरहेको छ। अब दिउँसो र इभिनिङ सोमा कस्तो अकुपेन्सी हुन्छ त्यो त हामी तपाईँहरूलाई दिउँसो पक्कै पनि जानकारी गराउने नै छौँ। साथीहरू, यो त थियो यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको तिनवटा नेपाली चलचित्रहरू र कन्नडा चलचित्र कान्तारा च्याप्टर 1 को आजको अकुपेन्सी, एडभान्स बुकिङ र बक्स अफिस प्रेडिक्सन। तपाईँले प्रदर्शन भइरहेको यी चारवटा फिल्महरूमध्ये कुन कुन हेर्नुभयो र तपाईँहरूलाई सबैभन्दा बेस्ट चलचित्र कुन चाहिँ लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै न्युज तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँहरू भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।